छ नि तपाईँको चाहिँ यो प्रशासनमा एउटा व्यथिति छ, यो तपाईँको चाहिँ काममा चाहिँ ढिला सुस्ती छ यो जुन विभिन्न विकास निर्माणमा। र त्यसपछि चाहिँ अहिले हिजो हामीले चाहिँ सुरु गरेका चाहिँ विकास निर्माणका कामहरू त पुरा गर्न पनि, र अर्को कुरो के हो भने चाहिँ राष्ट्रिय स्तरमा जुन एउटा भ्रष्टाचार छ नि, जस्तो म त काठमाडौँमा चाहिँ विभिन्न मिडियामा आन्दोलनमा भ्रष्टाचारको विरुद्धमा कडा ढङ्गले चाहिँ एक्सनमा उत्रेको कारणले गर्दा पनि तपाईँको चाहिँ यो भ्रष्टाचारलाई चाहिँ क्लियर गर्न पनि, अर्को म्याग्दीको विकास गर्न पनि, र हाम्रो यो देशमा आफै एउटा अर्थ राजनीतिको एउटा विद्यार्थी भएको नाताले गर्दाखेरि जसरी हाम्रो देश एउटा गरिब छ, यो तपाईँ अफ्रिकाभन्दा गरिब छ, यसलाई आर्थिक क्रान्ति गर्नको लागि अन्तर्राष्ट्रिय ब्यालेन्स सन्तुलन शक्ति सन्तुलन गरेर तपाईँको चाहिँ आर्थिक क्रान्ति गर्नको लागि नि हो समग्र चाहिँ तपाईँको चाहिँ म्याग्दी विकास समग्र देश विकासको लागि हो। यो विषयमा मुख्य कुरो के हो भने यहाँ जुन एउटा विकास अब म्याग्दी भनेर अहिले बिस्तारै चाहिँ केन्द्रमा पनि पहिला अब चिनेको थिएन, अहिले चाहिँ चिनेको अवस्था छ। र म्याग्दीमा जुन एउटा विकासको गति छ नि, त्योभन्दा पहिला पनि हाम्रो युवा सांसदले जुन अगाडि बढाएको चाहिँ त्यो योजनाहरू छ त्यसलाई पनि पुरा गरेर अझ तपाईँको चाहिँ उहाँहरू तल म माथि भएपछि तपाईँको चाहिँ कडा ढङ्गले चाहिँ सिंहदरबारमा गएर तपाईँको चाहिँ टेबल ठोकेर भए पनि एउटा चाहिँ विकासमा कायापलट गर्ने एउटा चाहिँ मेरो एजेन्डा हो। अर्को योजना भने के हो भने अहिले म्याग्दीमा जसरी अहिले नगरे बालीहरू जुन फलफुलहरू चाहिँ तपाईँको चाहिँ एउटा उत्पादन पनि भइरहेको छ नि, त्यसलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तरमा अझ चाहिँ वृद्धि गर्नुपर्छ, यहाँका चाहिँ विभिन्न निकायसँग समन्वय गरेर भन्ने कुरो। अर्को कुरो भने के हो भने यहाँ जुन एउटा पर्यटन छ, अब किनकि यो तपाईँको चाहिँ मुक्तिनाथको यो बाटो पनि पऱ्यो, 8 लाखभन्दा बढी चाहिँ पर्यटन गर्छन्, त्यसलाई चाहिँ अझ तपाईँको चाहिँ ग्लोबलाइजेसन गरेर तपाईँको चाहिँ म्याग्दी लगायत यो कोरिडोरको चाहिँ जनताको चाहिँ आर्थिक स्तर गर्ने। र अर्को कुरो भने के हो भने चाहिँ हाइड्रोमा यो हाइड्रोलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो हो, किनकि त्यहाँ अलिकति जनताहरू पनि पार्टिसिपेट गराउने, त्यसपछि जनता र व्यापारी र सरकारको चाहिँ पोलिसीलाई चाहिँ ब्यालेन्स गराएर चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा मिसन छ। अब सर्भिस डेलिभरीको विषयमा कस्तो हुनु पऱ्यो भने तपाईँको चाहिँ होटलको जस्तो मुस्कान, किनकि अहिले हामी चाहिँ ठुला ठुला चाहिँ रेस्टुरेन्टमा 5 तारे होटलमा एउटा मुस्कान सहितको चाहिँ सेवा हेर्नुहोस्, तपाईँको चाहिँ यो के अरे विमानमा हेर्नुहोस्, तपाईँको चाहिँ निजी विमानमा चाहिँ एयरलाइन्समा हेर्नुहोस् मुस्कान सहितको चाहिँ सेवा छ। र ब्याङ्कमा जस्तो चाहिँ एकदम चुस्त चाहिँ सेवा हुनु पऱ्यो क्या, मुस्कान सहितको चाहिँ तपाईँको चाहिँ सरकार ब्याङ्कमा जस्तो चाहिँ तपाईँको चाहिँ एकदम चुस्त दुस्त चाहिँ सेवा हुनु पऱ्यो। निजी ब्याङ्कमै हेर्नुहोस् न, त्यो अहिले निजी ब्याङ्कको र अहिले सरकारी ब्याङ्क र सरकारी तपाईँको कार्यालय र निजी कार्यालयको चाहिँ कति फरक छ हेर्नुहोस् त। त्यहाँ छुट्टै चाहिँ इन्भाइरोमेन्ट छ, यहाँ छुट्टै इन्भाइरोमेन्ट छ भन्दाखेरि के हुनु पऱ्यो भने जसरी अहिले हामीले चाहिँ यो खालको चाहिँ सुशासन, यो खालको चाहिँ काममा डेलिभरी गर्न सके मात्रै के हुन्छ भने जनतामा चाहिँ सन्तुष्टि पनि हुन्छ र जेनजीले उठाएका माग पनि पुरा हुन्छ। अझ नेपाली कम्युनिस्ट पार्टी भनेको त हिजो हामी चाहिँ कार्यकारी राष्ट्रपति, त्यसपछि चाहिँ भ्रष्टाचार मुक्त चाहिँ को लागि चाहिँ हामी मर्नै तयार भएको पार्टी हो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ हिजो 46 सालदेखि अहिलेसम्मका सम्पत्ति पनि छानबिन गर्नुपर्छ, त्यसपछि के अरे भ्रष्टाचार पनि आयो, भ्रष्टाचारको फाइल पनि खोल्नुपर्छ, सुरु हामीबाट गर्नुपर्छ भनेको पार्टीको एउटा चाहिँ सदस्य भएको नाताले गर्दाखेरि के हुनु पऱ्यो भने यो तपाईँको चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ विभिन्न निकाय, चाहे स्थानीय निकाय, चाहे जिल्ला, चाहे केन्द्रबाट छन्, त्यो खालको चाहिँ डेलिभरी दिनुपर्छ भन्ने मलाई लागेको छ।
रिसिभ गरिसक्नु भएको
जानु।
नेपाली कम्युनिस्ट पार्टी म्याग्दीबाट प्रतिनिधि सभा सदस्य निर्वाचन भएका धारावाहिक 42 वर्ष उम्मेदवार। ल
त्यही त यहीँ आइहाल्छ नि त, यहीँ आइहाल्छ नि त। अनि यसरी त
डिस्टर्ब गर्नुहोस्।
तालिम त गरौँ न बरु उता।
हरिकृष्ण सरको त्यो रेकर्ड गर्नु पर्यो।
अगाडि सिन लाग्यो फेरि।
उहाँ भिडसँग सुरु नै भएन। जम्प हाने, जम्प सामाजिक क्षेत्रबाट सिधै राजनीतिमा जम्प हाने राजनीतिक पृष्ठभूमि युवा।
नेपाली कम्युनिस्ट पार्टी उम्मेदवार कमरेड अर्जुन थापालाई अत्यधिक बहुमतले विजयी गराउँ भन्दै यो हाम्रो पार्टीको चाहिँ र्यालीमा हामी सबै
लाठै जसले ल्याएको। अब मान्छे। कमल दाई, पत्रकारज्यू।
यता बस्न मिल्छ होला नि, यता बस्छौँ हामी। ल यता बसौँ, यता।
ठिकै छ।
अर्जुन थापा निर्वाचन अधिकृतको कार्यालय